गाइज, आज हामी जाँदैछौँ सिनेमा हल, फर्स्ट टाइम होइन, पहिला कहिले गएको थिइनँ, आज फर्स्ट टाइम जाँदैछु म। अनि मसँग चेतन दाई अनि भाउजू, मेरो बुढी, हामी चारजना जान लाग्छौँ। अनि हेर्नुहुन्छ पुरा ढिलो गरेको मान्छेले। फर्स्ट टाइम हो गाइज, फर्स्ट टाइम जान लाग्छौँ सिनेमा हल। कस्तो हुँदो रहेछ एक्सपिरियन्स आज गएर थाहा हुन्छ होइन। दाइले भनेको बिहान जाने भनेको ढिलै ढिलो गरे, लास्टै ढिलो गरे। अब ढिलो भएर 2-3 बजीतिर जान लाग्छ मैले। यता यता रिसले फुल्ला नाप्न खाएको गाइज। हिँड्दा हिँड्दै दाइको सुर बिच्क्यो, माथि पाइ गएर फेरि तल पाइ आयो दाइ, खै के भए। मुक्तिन गाइज, बन्दैछ रोड अहिले। पाल्नापट्टि गएर गाइज अटोमा बसेर हिमालय मल जाने हो, किनकि वहीँ लाग्छ, वहाँ पिक्चर लाग्छ होइन। कति मजा आउने खै थाहा छैन, अब फर्स्टचोटि गएपछि थाहा हुन्छ। हामी पुग्यौँ अहिले यहाँ हिमालय मल। अब टिकट कहाँ काट्ने, त्यहाँ गएर काट्ने हो। कतिकै मजा आउँछ अब हेर्ने भित्र गएर गाइस। हिमालय मलमा भएन, अब टप 3 जाँदैछौँ अहिले हामी, किनकि यहाँ क्यान्सल भइगयो, ढिलो भइगयो यहाँ, त्यही भएर। त गाइज अटोवाले ठगिहाल्यो पुरा, त्यो के भन्छ त्यसलाई, टप 3मा लैजान्छु भनेर आधा बाटोमा झारिकन पैसा बढी लग्यो सालेले। अटोवाला पनि बडा लुटेर हुँदो रहेछन् गाइज। कोही कोही राम्रो आउँछन्, सबै त्यस्तो आउनु पर कोही कोही अटोवाला हाउ बेकार मान्छे हुन्, पैसा धेरै लुटेर लैजान्छ। नेपाली हो चाहे बाहिर देशबाट आएको मान्छे हो, सबैलाई लुट्छन् सालेहरूले। के गर्ने, पैसा कमाउनु पाएको छैनन् बिचरा कुकुरहरूले। के गाली दिउँ ब्लगमा पनि, बेकारमा कति 70 रुपियाँ फाल्तु लगिहाल्यो, 40 रुपियाँ लगाउने ठाउँमा 30 रुपियाँ फाल्तु लग्यो। फाइनली गाइज पुगिसक्यो हामी टप 3। यहाँ लागेका छन् मुभी हेर्नु। यहाँ डिसिजन चल्दैछ अहिले, भूतवाला फिल्म हेर्ने कि छोटे मिया बडे मिया फिल्म हेर्ने हो कि थाहा छैन अहिले। अहिले लगेपछि थाहा हुन्छ कुन फिल्म हेर्ने हो भनेर। यहाँ टप 3मा यिनी यिनी मुभी लागेका छन्। अब भित्र जाने बन्द छ कि ओपन छ कि क्लोज छ थाहा छैन अहिले। अनि टप 3को यहाँ पनि म लागेको रहेछ, सायद यो म जस्तै फिल्म पनि मिठो होला कि नै, नै त पैसा बर्बाद। त गाइज यहाँ पनि ढिलो भएको रहेछ। अब कति 4 बजीसम्म बाटो कुर्नु पर्ने, त्यसपछि हेर्न पाइन्छ फिल्म पनि। अरू हामी यहाँ सब बसिरहेछौँ, 4 बजीसम्म बस्ने, त्यसपछि जाने भित्र। के गर्ने गाइस, वेट गर्नु पर्यो। फर्स्टचोटि आइयो और फर्स्टचोटिमै यस्तो हालत छ। त गाइज अब 1 घन्टा आउँदै बचेको छ, 2 घन्टाको टाइम कुर्ने टाइम थियो।
हेलो, यता हेर्नुहोस् गाइस, अब हामी रुममा जान्छौँ, फिल्म चाहिँ अब अर्को आइतबार आएर हेर्छौँ।
अहिले हामी यहाँ दुबोमा बसेर मजाले टाइम पास गरिरहेछौँ। अब दाइले भनिरहेको फुटबल खेल्न जाने हो, लेकिन दाइलाई जान दिने होइन, के थाहा फुत्किन्छ कि दाइ पछि। अनि यहाँ हेर्नुहोस् सब बाटो कुरिरहेन अझै, जो ढिलो भयो कि हामी झन् ढिलो आयौँ, त्यही भएर बाटो कुर्नु परेको गाइस।
एसीको पानी आइरहेको छ थोडा थोडा।
हँ?
एसीको पानी आइरहेको छ थोडा थोडा।
अनि ठन्डा ठन्डा एसी पनि चलिरहेको, माथि मौसम हेर्नु एकदम कालो भए, पानी पर्ने जस्तो, सँगसँगै पानीको छिटा पनि आइरहेछ, पानीको मजा पनि लगिरहेको मैले।
विकास ब्लग कता जानुभएको, यता देखिनु भएको छैन।
त गाइस 1 घन्टा वेट गर्यो, लेकिन वेट गरेर पनि के फाइदा भएन। तिनवटा मुभी पनि मन परेका थिएनन्, जो मन परेको थियो त्यसले भने 1 घन्टा बाद लाग्छ, पछि सोध्न जाँदा त यो मुभी लागेको छैन भन्यो। त्यही भएर माथा बिग्रिकन रिसिकन सबै रुमतिर आइगयौँ हामीहरू। के गर्ने अब, नेक्स्ट पालि अब कोही नयाँ मुभी हेर्नु पर्ला, फर्स्ट टाइम भनेको त सेकेन्ड टाइममा हेर्नु पर्ला। ल हुन्छ गाइज, अब नेक्स्ट ब्लगमा भेटौँला, आजको लागि यति नै।